मित्रहरू, हामीले हिजो यो प्रस्थानको किताबको 16 अध्याय पढेको थियौँ, जहाँ इजरायलीहरूले चाहिँ 40 वर्षसम्म मन्ना खाए भनेर पढ्दै थियौँ है त। जबसम्म इजरायलीहरू कनान देशको सिमानासम्म आइपुगेन तबसम्म मन्ना खाए भनेर पढ्दै थियौँ। आज हामी प्रस्थानको किताबको 17 अध्याय पढ्छौँ, एक्सोडस च्याप्टर 17। यसको शीर्षक छ चट्टानबाटको पानी। 1। अनि परमप्रभुको आज्ञा अनुसार इस्राएलीहरूको सारा समुदायले तिनीहरूका यात्राहरू मुताबिक सिनको उजाडस्थानबाट यात्रा गरेर रिपिदिममा पाल टाँगेर बसे। अनि त्यहाँ मानिसहरूका निम्ति पिउनलाई पानी थिएन। सो मित्रहरू, अब यो इजरायलीहरू चाहिँ यो सिनको उजाडस्थान छ जुन पनि यो सिनको उजाडस्थान भन्ने, यहाँ आइपुग्दा चाहिँ इजरायलीहरूले मोसालाई गनगन गरेको थियो होइन, हामीले के अरे मासु खान पाएनौँ, रोटी खान पाएनौँ भनेर गनगन गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ यिनीहरूलाई के दिएको थियो, मन्ना दियो अनि मासुको निम्ति बटाइ चरा दिएको थियो है त। अनि अब त्यो जग्गाबाट यिनीहरू यात्रा गरेर चाहिँ कहाँ आइपुग्यो भन्छ, यो रिपिदिम भन्ने ठाउँमा आइपुग्छ है त। यो रिपिदिम पनि के नै रहेछ, त्यस्तै मरुस्थल नै रहेछ मित्र है। किनभने त्यहाँ चाहिँ के थिएन भन्छ, यहाँ चाहिँ पानी, यो रिपिदिममा चाहिँ के छैन, पिउनलाई पानी थिएन रहेछ मित्र है। सो यो मरुस्थलतिर चाहिँ पानीको यस्तो के हुन्छ, दुःख हुन्छ नि है। सो तल पढ्दै जाउँ। 2। यसै कारण मानिसहरूले मोसासँग झगडा गरेर भने, तपाईँहरू हामीलाई पानी दिनुहोस् र हामी पिउन पाऊँ। अनि मोसाले तिनीहरूलाई भने, तिमीहरू किन मसँग झगडा गर्छौ? तिमीहरू किन परमप्रभुलाई परीक्षा गर्छौ? 3। अनि त्यहाँ मानिसहरू पानीका निम्ति तिर्खाए अनि मोसाको विरोधमा गनगन गर्दै मानिसहरूले भने, हामीलाई, हाम्रा छोराछोरीहरूलाई र हाम्रा गाई बस्तुहरूलाई तिर्खाले मार्नका निम्ति किन तपाईँले हामीलाई मिश्रबाट निकालेर ल्याउनुभयो? 4। अनि मोसाले यसो भन्दै परमेश्वरलाई पुकारे, यी मानिसहरूलाई म के गरौँ? एकैछिनमा तिनीहरूले मलाई ढुङ्गाले हान्नेछन्। सो मित्रहरू, अब यो इजरायलीहरूले चाहिँ त्यो सिनको उजाडस्थानमा हुँदा पनि मोसाको विरुद्धमा गनगन गर्यो। अनि यो रिपिदिममा पनि अब पानी त्यहाँ त एकदमै पानीको हाहाकार मचिएछ है त। किनभने यहाँ मोसाले परमप्रभुलाई पुकारा गर्दै भन्दैछ, यिनीहरूले चाहिँ मलाई अब एकैछिनमा के गर्दैछ, ढुङ्गाले हान्नेछ भनेर यहाँ यो शब्द युज भएको छ है त मित्रहरू। भनेपछि त्यहाँ एकदमै मानिसहरू बिचमा के भयो, एकदमै कोलाहल मचेको छ पानी नपाएर। भन्दैछ कि मोसालाई, तिमीहरूले चाहिँ हाम्रो छोराछोरीलाई, हामीलाई, हाम्रो गाई सबैलाई मार्नको लागि यहाँ ल्याएको हो मिश्रबाट भनेर चाहिँ पुरा उसको विरोधमा यहाँनिर आवाज उठ्दै रहेछ है त मित्रहरू। अनि मोसाले चाहिँ परमेश्वरलाई पुकारा गर्दैछ अब है, खतरा सिचुएसन आइपरेको रहेछ है त अब यहाँ है। तल पढ्दै जाउँ। 5। अनि परमप्रभुले मोसालाई भन्नुभयो, इस्राएलका बुढा प्रधानहरूमध्ये कतिलाई साथमा लिएर मानिसहरूको अघि जाऊ, अनि जुन लौरोले तिमीले नील नदीलाई हिर्काएका थियौ, तिम्रो त्यो लौरो पनि आफ्नो हातमा लिएर जाऊ। 6। हेर, म त्यहाँ तिम्रो अघिल्तिर होरेबको चट्टानमाथि उभिनेछु, अनि तिमीले त्यस चट्टानलाई हिर्काउनु र त्यसबाट पानी निस्कनेछ कि मानिसहरूले पिउन्। अनि मोसाले इस्राएलका बुढा प्रधानहरूका आँखाको सामु त्यस्तै गरे। अनि 7। अनि उनले त्यस ठाउँको नाम मस्सा र मरिबा राखे, किनकि इस्राएलीहरूले झगडा गरे र परमप्रभु हाम्रा बीचमा हुनुहुन्छ कि हुनुहुन्न भन्दै परमप्रभुलाई परीक्षा गरे। सो मित्रहरू, अब यहाँ मोसालाई परमप्रभुले भन्नुभयो होइन, लट्ठी त्यो लौरो लिएर जानु, त्यो होरेबको चट्टानमा म उभ्छु, त्यहाँ तिमीले हिर्काउनु र त्यहाँबाट पानी निस्किन्छ, अनि त्यो के अरे इस्राएलीहरूले खाउन् अर्थात् पिउन् भनेर आज्ञा गर्यो। अनि बुढा प्रधानहरूलाई लिएर जानु कतिजनालाई इस्राएलीहरूमध्ये भनेर भनेको कुरा पढ्यौँ है त। अनि मोसाले त्यस्तै गरेको रहेछ है त यहाँ। अब यहाँ पढ्दा हामीले एउटा कुरा के चाहिँ थाहा पायौँ भने, अघि माथि रिपिदिम भन्ने पढ्दै थियो नि, यो रिपिदिम भन्ने ठाउँ चाहिँ कहाँ रहेछ? यो रिपिदिम भन्ने ठाउँ चाहिँ होरेब पहाडको छेउछेउमै पर्दो रहेछ है त मित्रहरू है। होरेब चट्टानमाथि उभिन्छु भन्ने छ नि यहाँ। अनि अब यो होरेब पहाड चाहिँ यसलाई चाहिँ सिनाई पर्वत पनि भनिन्छ। बाइबलमा थुप्रै ठाउँमा यो सिनाई र होरेब दुईटा नाम छ, यो नामले यो उल्लेख भएको पाउँछौँ है त हामी। तर एउटै पहाड हो है यो। यही पहाडमा नै, यो सिनाईको यो होरेब पर्वतमा नै मोसाले 10 आज्ञाहरू पनि पाएको घटनाहरू छ। हाम्रो पाठमा त्यो अहिले आएको छैन, हामी बादमा पढ्छौँ है त्यो मित्र है। सो अब यहाँ चाहिँ अब के अरे एउटा के भएछ भने नाम आएको छ है त मित्र। यहाँ के नाम आयो भन्दाखेरि चाहिँ यो मस्सा र मरिबा भन्ने नाम आयो है। अब बाइबलमा हामीले यहाँसम्म पढ्दाखेरि यस्तो नामहरू राखिएको छ जसको पछाडि चाहिँ अर्थ छ, त्यहाँ किन त्यो नामहरू राखियो भन्दा मस्सा भनेको चाहिँ झगडा गर्नु रहेछ है त। अब त्यहाँ इजरायलीहरूले मोसामाथि झन्डै झन्डै हातपात पनि गरेको घटना रहेछ है त मित्र है, पानी नपाउँदाखेरि। अनि मरिबा भनेको चाहिँ परीक्षा गर्नु भन्ने रहेछ। अब सायद भन्यो होला इजरायलीहरूले अघि, यदि परमेश्वर साँच्चीकै हाम्रो बिचमा छ भने चाहिँ हामीलाई पानी दियोस् भनेर भन्यो होला नि त होइन। अब त्यो हुँदा चाहिँ यहाँ हामीले माथि पढ्दै थियौँ, परीक्षा किन गर्छौ भनेर परमप्रभुलाई परीक्षा गरे भन्दैछ नि यहाँ यही उयोमा है, यही भर्समा हामी पढ्यौँ त यहाँ इजरायलीहरूले झगडा गरेर परमप्रभु हाम्रा बिचमा हुनुहुन्छ कि हुनुहुन्न भन्दै परमप्रभुलाई परीक्षा गरे। अब यो इजरायलीहरूलाई चाहिँ परमेश्वरले परमप्रभुले अब मिश्रबाट निकालेर ल्याउँदा चाहिँ जुन पनि 10वटा विपत्तिहरू आइपरेको थियो नि मिश्रमाथि होइन, त्यो विपत्ति पनि देखियो होइन। अब हिजोकै पदमा, हिजोकै के अरे अध्यायमा हामी पढ्दा इजरायलीहरूले के खायो, मासुको निम्ति बटाई चराहरू अनि रोटीको निम्ति मन्ना खाएको कुरा चाहिँ अब बिर्स्यो इजरायलीहरूले। अब त्यही कारणले यहाँ भन्दैछ अब परीक्षा, परमेश्वर चाहिँ हाम्रो बिचमा हुनुहुन्छ कि हुनुहुन्न, यदि हुनुहुन्छ भने हामीलाई यो चाहियो त्यो चाहियो भनेर अब कुरा गर्यो होला, त्यहाँ विरोध गर्यो, आवाज उठायो होला नि त है। त्यही कारणले गर्दा अब यो यहाँ चाहिँ यो कुराले चाहिँ के देखाउँछ भन्दाखेरि इजरायलीहरूको परमेश्वरप्रतिको विश्वास अनि के अरे साथैमा भरोसा र आज्ञाकारितालाई पनि देखाउँछ। अब यहाँ चाहिँ इजरायलीहरूको जुन पनि प्रकारको प्रवृत्ति छ अर्थात् क्यारेक्टर छ त्यो पनि दर्शाउँछ मित्रहरू। अब इजरायलले बारम्बार के गरिरहेको छ, परमेश्वरको विरुद्धमा, मोसाको विरुद्धमा गएको कुराहरू देखाइएको है त मित्र। यो अब तल पढ्दै जाउँ हामी। अमालेकीहरूमाथिको विजय। अब यहाँ मित्रहरू अब यो अमालेकीहरूसँग चाहिँ के पनि भएछ, लडाइँ पनि भएछ है त। अब यो अमालेकीहरू को हो भन्दा चाहिँ यसको हामीले हिस्ट्री हेऱ्यौँ भने चाहिँ यो चाहिँ एसाउको वंशको पर्छ। याकुब र एसाउ दाजुभाइ थियो नि अघि। अब यो अहिले हामीले जति पनि इजरायलीको बारेमा पढ्छ, यो इजरायलीहरू चाहिँ याकुबको वंशको हो, याकुबको घरानाको हो। अनि यो अमालेकीहरू चाहिँ को रहेछ, यो चाहिँ एसाउको घरानाको है त, एसाउको वंशको है त। दाजुभाइहरू नै पर्छ, तर अब धेरै वर्ष पछाडिको हो नि त, झन्डै झन्डै यो कुरा कति वर्ष भन्दाखेरि अब याकुबको 12 जना छोराहरूको वर्णन हो इजरायलीहरू भनेपछि एसाउको पनि छ उता कति हो कि धेरै पुस्ता, अब 10-12 पुस्ता कति भइसक्यो होला, अब तपाईँहरूले काउन्ट गर्नुभयो भने पुग्छ कि। सो अब यो अमालेकहरू चाहिँ एसाउको वंशको है त मित्र, यिनीहरूसँग लडाइँ पनि भएछ। पढौँ हामी 8। तब अमालेक आयो र रिपिदिममा इस्राएलसँग लडाइँ गर्यो। अब यो अमालेकहरू चाहिँ कहाँ बस्थ्यो रहेछ भन्दाखेरि अब बाइबलमा स्पष्ट रूपमा त छैन यहाँ बस्छ भनेर, तर यहाँ बस्थ्यो भन्ने कुरा छैन। तर अब यो रिपिदिममा जुन पनि छ नि, रिपिदिममा आइपुगेको घटना छ यहाँ इस्राएलीहरू। यहाँ आउँदा चाहिँ अमालेकहरू आएर चाहिँ यहाँ इस्राएलसँग लडाइँ गर्यो नि त कि। भने पछाडि अब यो रिपिदिमकै छेउछाउमा इलाकातिर यो सिनाई पेनिन्सुलाकै अर्थात् सिनाई प्रायद्वीपकै वरिपरितिर आसपासतिर बस्नेहरू रहेछ है त यिनीहरू अमालेकीहरू चाहिँ है। अनि अब किन लडाइँ गर्न आयो भन्दाखेरि चाहिँ सायद अब यो हामीले पढ्दाखेरि के बुझ्छौँ भने इजरायलीहरू चाहिँ मिश्रदेखि निस्केर आउँदा चाहिँ एकदमै के को साथमा आएको थियो, अब गाई बस्तुहरू छ पुरा, उनीहरूकोमा धन सम्पत्तिहरू पनि ल्याएर आएको घटना छ नि त। किनभने आउँदाखेरि के अरे इजरायलीहरूले मिश्रीहरूकोबाट गरगहना, सुनको गहनाहरू, चाँदीको गरगहनाहरू पनि ल्याएर आएको छ नि त कि। सो अब उनीहरूले त्यो देख्यो होला अमालेकीहरूले होइन, यिनीहरू त यात्रा गरेर आएको छ यहाँबाट होइन, अब यिनीहरूकोमा पैसा रुपियाँ धन सम्पत्ति सुन चाँदी पनि छ, हामी यिनीहरूलाई लुटौँ भन्ने विचार होला नि अघि, गाई बस्तुहरू छ। सो त्यही भएर चाहिँ अब यो अमालेकीहरू चाहिँ यिनीहरूमाथि यहाँ आक्रमण गरेको छ है त रिपिदिममा। तल पढ्दैछौँ 9। अनि मोसाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुन र गएर अमालेकसँग लडाइँ गर। भोलि म परमेश्वरको लौरो आफ्नो हातमा लिएर पहाडको टाकुरामा उभिनेछु। सो अब यहाँ एकजना मानिसको नाम आयो मित्र, यो यहोशू भन्ने। अब यहोशूलाई चाहिँ मोसाले अराएको कुरा छ है त, हाम्रो निम्ति चाहिँ तिमीले के गर्नु, अब मानिसहरू चुन्नु हो, लडाइँ गर्ने अब सक्ने को को छ अब इजरायलभित्र चाहिँ। अब यो यहोशू को हो भन्दाखेरि चाहिँ यहोशू चाहिँ कसको घरानाको हो फेरि, यो चाहिँ युसुफको छोरा, दुईजना छोराहरू छ युसुफको होइन, मनस्से र एप्रेम। मनस्से ठुलो छोरा थियो, सानो छोरा चाहिँ एप्रेम भन्ने थियो। अब यो एप्रेमको घरानाको है त मित्रहरू यो यहोशू चाहिँ। यो यहोशूको बाउको नाम चाहिँ नुन भनेर बाइबलमा पाइन्छ अघि। अब यो यहोशू चाहिँ एप्रेमको घरानाको है मित्रहरू। यहाँ पहिलो पटक यो के अरे यो यहोशूको नाम यहाँ उल्लेख हुँदैछ है मित्रहरू। अब यहोशूलाई मोसाले भनेको रहेछ है त यहाँ, हाम्रो निम्ति मानिसहरू चुन्नु है तिमीले भनेर है। अनि भोलि चाहिँ कहाँ जानेछु म, त्यो पहाडको टुप्पोमा परमेश्वरको लौरो लिएर म उभिन्छु भन्दैछ है त। पढ्दैछौँ तल 10। अनि यहोशूले मोसाले तिनलाई भने झैँ गरे र अमालेकसँग लडाइँ गरे। अनि मोसा, हारुन र हुर उक्लेर पहाडको टाकुरामा गए। अब यहाँ मित्रहरू हामीले के पाउँछौँ भने नि, यो यहोशू छ यहाँ अघि पहिलो पटक यसको नाम यहाँ मेन्सन भयो। अनि माथि को को गयो भन्छ भोलिपल्ट चाहिँ यहाँ भोलिपल्ट यहाँ हुर होइन, यो हारुन र मोसा गयो भन्छ नि, त्यो पहाडको टुप्पो उक्लेर गयो भन्छ। अब यो हुर चाहिँ को हो भन्दाखेरि यो हुर पनि यहुदाको घरानाको छ है मित्र। यो हुर चाहिँ एकजना यो पनि कस्तो खालको मानिस नै हो। अब यो हारुन र मोसाकै अब लहरमा उभिएपछि ऊ पनि एउटा प्रिस्ट खालको मान्छे, अर्थात् अलिकति विशेष व्यक्ति हो है हुर पनि मित्र है। अब यो तिनजना माथि टाकुरामा गयो भन्छ है भोलिपल्ट। तल पढ्दै जाउँ 11। अनि यस्तो भयो, मोसाले आफ्नो हात माथि उठाइराख्दा इस्राएलले जित्थ्यो, तर उनले आफ्नो हात तल झार्दा अमालेकले जित्थ्यो। अब यो लडाइँ हुँदै रहेछ, अब मोसाले चाहिँ हात माथि गर्नुपर्ने रहेछ, हात माथि उठाइराख्दा चाहिँ इजरायलले जित्ने, फेरि हात तल झार्दा चाहिँ अमालेकले जित्ने। अब यो एउटा अचम्म खालको घटना छ है त मित्र यहाँ है। तल पढ्दै जाउँ 12। तर मोसाका हातहरू गले अनि तिनीहरूले एउटा ढुङ्गा ल्याएर उनको मुनि राखिदिए, अनि उनी त्यसमाथि बसे। अनि हारुन र हुरले उनका हातहरू उठाइराखे, एकजनाले एकापट्टि र अर्काले अर्कापट्टि, अनि उनका हातहरू घाम नअस्ताउन्जेल स्थिर रहे। सो अब मोसा त्यो लडाइँ भइरहेको छ, मोसा थाकेछ, थाकेपछि चाहिँ गल्यो। अब पछि चाहिँ अब उनीहरूले यो हारुन र हुरले चाहिँ ढुङ्गा ल्याएछ एउटा बस्ने, मोसाको निम्ति बनाइदियो। अनि बसेपछि चाहिँ दुईजनाले एक एकपट्टि उठाएछ, एकजनाले अब के अरे हारुनले अर्कोपट्टि, हुरले अर्कोपट्टि हात खडा गरिदिइराखेको छ। त्यसो हुँदा चाहिँ अब घाम नअस्ताउन्जेलसम्म दिनभरि नै हात खडा अब भएपछि चाहिँ उनीहरूले अब यहाँ सायद युद्ध जितेको घटना छ है त मित्र है। हेरौँ 13। अनि यहोशूले अमालेक र त्यसका मानिसहरूलाई तरवारको धारले पराजित गरे। सो अब यहोशूलाई जुन चाहिँ हराएको थियो मोसाले, उनीहरूले त्यो लडाइँ जितेछ है त यहोशूको केमा, यहोशूको लिडरसिपमा भनौँ न, अगुवाईमा है। 14। अनि परमप्रभुले मोसालाई भन्नुभयो, सम्झनाका निम्ति यो कुरा एउटा पुस्तकमा लेख र यो कुरा यहोशूका कानमा सुनाइदेऊ, किनकि म अमालेकको सम्झना आकाशमुनिदेखि बिल्कुलै मेटाइदिनेछु। सो परमप्रभुले चाहिँ त्यो लडाइँ पछाडि चाहिँ मोसालाई भन्दैछ, तिमीले चाहिँ एउटा यसको बारेमा चाहिँ के गर, एउटा किताब तयार पार लेख भन्दैछ। यो चाहिँ के अरे यहोशूको कानमा भन्नु तिमीले, अनि किनभने चाहिँ अब यो अमालेक भन्ने यो जातिलाई चाहिँ म अमालेकीहरूलाई चाहिँ आकाशमुनिबाट बिल्कुलै मेटाइदिन्छु, अर्थात् अब यसको नाम निशान नै मेटाइदिन्छु, अब यिनीहरूलाई यो वंश नै म पृथ्वीबाट हटाइदिन्छु भन्ने कुरा है त मित्र। यहाँ अब त्यसको लागि चाहिँ यो चाहिँ सम्झनाको निम्ति लेख्नु, अर्थात् त्यो अमालेकी भन्नेहरू पनि एक समयमा थियो है भन्ने होस् भनेर है त। अनि तल पढ्दै जाउँ 15। अनि मोसाले एउटा वेदी बनाए र त्यसको नाम यहोवा निसी राखे। अब त्यो लडाइँ पछाडि चाहिँ मोसाले एउटा के बनाएछ, वेदी बनाएछ, अनि त्यसको नाम के राखे भन्दैछ, यहोवा निसी। यहोवा निसी भनेको चाहिँ लडाइँको मैदानमा जाँदाखेरि जुन चाहिँ एउटा फ्ल्याग युज हुन्छ, झन्डा भनौँ न, झन्डा जस्तै फ्ल्याग नै भनौँ, त्यहाँ लेखिएको हुन्छ नि कोही कुराहरू है। अनि त्यो यहोवा निसीको अर्थ चाहिँ के रहेछ मित्रहरू, यो चाहिँ हाम्रो के हो, हाम्रो यो चिनो भनौँ या फ्ल्याग भनौँ या के अरे यो ब्यानर चाहिँ को के हो, परमेश्वर नै हो, हाम्रो झन्डै परमेश्वर हुनुहुन्छ भन्ने कुरा है त मित्र। त्यो यहोवा निसी राख्यो भन्छ है त। 16, अनि उनले भने, यसैले परमप्रभुको सिंहासनमाथि हात राखेर म भन्छु, अमालेकसँग परमप्रभुको लडाइँ पुस्तौँ पुस्तासम्म चलिरहनेछ। अब यो कुराले चाहिँ के बताउँछ भन्दा मित्रहरू, यो चाहिँ परमप्रभुको लडाइँ हो, हाम्रो लडाइँ होइन भन्दैछ है त। अब यो लडाइँ चाहिँ कहिलेसम्म हुँदो रहेछ? पुस्तौँ पुस्तासम्म, अर्थात् परमप्रभुले नै हाम्रो निम्ति लड्नुहुन्छ भन्ने कुरा है त। अब यो अमालेकसँगको लडाइँ चाहिँ कसको हो? हाम्रो होइन, परमेश्वरको हो, अर्थात् परमेश्वरले नै हाम्रो पक्षमा भएर लड्नुहुन्छ भन्ने कुरा है त। सो अब यसरी अब है त मित्रहरू, यहाँ एउटा अघि माथि मस्सा र मरिबा नाम आएको जस्तै यो यहोवा निसी भन्ने नाम आयो होइन। अब यो नामहरू चाहिँ यसरी राखिएको घटनासँग सम्बन्धित कुराहरू है त मित्रहरू। अब यो यहोवा निसी अघि मैले भने यसको अर्थ परमेश्वर नै हाम्रो के हो, ब्यानर। अब त्यो हुन्छ नि, त्यो त्यहाँ लेखिएको हुन्छ परमेश्वर नै हाम्रो के हो, झन्डा हो भनेको जस्तो नि हो कि, यसरी लेखेको कुराहरू पाउँछौँ। हवस् मित्रहरू, आज हामीले यो प्रस्थानको 17 अध्यायको हामीले 1 देखि 16 सम्म पढ्यौँ।